गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ हाम्रो अलमोस्ट 4 डेज जति भयो, हामी चाहिँ बिहानै 4 बजी उठिरहेको छौँ होइन। 4 बजी उठ्यो होइन, टक्क एकछिन फ्रेस भयो, घुम्यो होइन, अनि कफी खान आयो। आज चाहिँ हामीले क्यापुचिनो खाँदैछ। अस्तिसम्म अमेरिकानो खाएको थियो, आज चाहिँ क्यापुचिनो खाइँदा कि कसो विष्णु भाइ?
हो त।
टक्क हामी यहाँदेखि रनिङ गर्दै कहाँ पुग्छौँ?
हामीहरू त उहाँ के अरे थानकोट डाँडा पुगेर
थानकोट डाँडा पुगेर यी यहाँ नि कट्टुमै टक्क थानकोट डाँडा पुगेर होइन त विष्णु? आजले
बेलुका रातिको 2 बजी उठ्छौँ, अनि त्यो पहिला सुरु यहाँदेखिबाट कोटेश्वरसम्म हिँड्दै होइन,
त्यस पछाडि रफ्तार होइन त।
रफ्तार फर्किँदा चाहिँ सुस्तै फर्किन्छौँ अलिक।
फर्किँदा चाहिँ इन्ड्राइभमा आउँछ।
त्यस्तै भनौँ न।
हो, इन्ड्राइभ स्कुटर हाम्रो। ल गाइस, अनि अहिले चाहिँ हामी कफी लिँदैछौँ है त। भएन त्यो मैले यस्तो नि मैले बेचन नगर न यार। ए त्यसमा न ल ल विष्णु पनि जाउँ न, जाउँ न एकचोटि। फेरि भएन यो, किन हात टेकिस् त्यहाँ? विष्णुलाई जाऊ त।
ए म हानिदिन्छु क्या दाइ, मलाई
ए थाहा छ कि त्यो गर न, मैले त्यो अन्डरस्ट्यान्ड गरेको छैन नि। जा फेरि गर।
देख्नुहुन्छ त दाइ कसरी रे दाइ?
हो जा यसरी आ, तँ मात्रै भइस् कि रे यार, कस्तो बेइज्जत गर्छस् कि तँ यार। बे मैले जा एकचोटि एक ए मेरो पनि देखि ए जम्प गर्न, जम्प गरेर च्याप्पा समातेर आन, त्यति त सर बिजनेस मात्र नि रेडी हो बे, मैले लड्ला बे त्यहीँनिर बे खुट्टा अल्झेर बे।
साथीलाई अलि आँट मात्रै चाहिन्छ क्या।
हो
अलिक डराउँछ मात्रै क्या।
त्यस्तो होइन कि साथी, मलाई मन लाग्दैन कि गर्न अलिकति।
अनाडी जस्तो गर्छु तिमीहरूको अगाडि भन्न।
जस्तो मात्र।
ओए ओए ओए, हामी चाहिँ रुममा पुगिसक्यौँ। के के छ रुमको हालत हेरौँ है त। यहाँ आज चाहिँ म यता सुतेको थिएँ गाइस होइन, किनभने मलाई चाँडै सुत्नु थियो नि त। नि दिपाको लगभग फेरि दिपा फेरि 2 बजेसम्म काम गर्दै थियो क्या, 2 बजीसम्म काम गर्थ्यो। मलाई फेरि चाँडै सुत्नु थियो नि त, त्यो भएर चाहिँ उता डिस्टर्ब हुन्छ भनेर चाहिँ म चाहिँ यता सुतेको थिएँ मम्मी ड्याडीहरूसँग। टक्क सुतियो। अनि नानी यता चाहिँ, मम्मी यहाँ हुनुहुन्छ। बनाउनु मासु बनाउनु तपाईँ। के अर्को भोलि खाउँला फेरि। ड्याडी त्यहाँ सबजना हुनुहुन्छ। अम ओ कहाँ सुतेर बसिरह? उडा उडा जम्प।
8 बजिसक्यो।
8 बजिसक्यो यार। अब दिपालाई देखाउँछु है त। दिपा त सुतिरहन्छ। हिजो यहाँ कामसाम गरेर म यहाँ सुत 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 सुत। लगायत दिपा चाहिँ सुतिरहेको छ। म पनि अब लाइक फ्रेस त बिहानै भइसकेको हो, त्यही पनि रनिङ गरेर आएपछि जिउ पसिना पसिना हुन्छ नि। 4 डेज भयो, 4 डेज मैले लगातार सावर लिइरहेको छु। अब अहिले लिन्छु कि लिँदैन एकछिनमा थाहा हुन्छ। अब चाहिँ हामी लन्च गर्दैछौँ। अनि आज अब काम भनेको आज नखरालाई दर्ता गर्नुपर्ने छ गाइज। त्यो दर्ता गर्न चाहिँ जानुपर्छ आज टक्क लगाएर। त्यही हो। अनि अहिले चाहिँ सब
जे पनि फल्छन् त्यहाँ फल्छन्।
अब चाहिँ हामी खाना खाँदैछौँ है त। हामी सबजना खाएर होइन फ्रेस फ्रेस भएर नुहाएर मान्छेले आधी काम सकिसक्यो। मेरो माई मुख नि धोएको छैन अझै। दिपाको अब कामै त्यस्तो हुन्छ गाइज। हिजो 2 बजीसम्म सुत्या रहेनछ, 2 बजीसम्म काम थियो। म त्यही डिस्टर्ब हुन्छ भनेर नि म फेरि यता सुत्न आएँ कि, किनभने त्यो पेपरको साउन्डले मलाई फेरि अलिकति छिस्स कि साउन्ड आयो भने उठिहाल्छु क्या। तिमी एकचोटि मुत्न उठे बेला त म सुतिसकेको थिएँ है माया।
3 कि 4 चोटि सुसु।
नै यहाँ एकैछिनमा कि म तिमीले एकैछिन पछाडि तिमीले हेरे जस्तो लाग्थ्यो कि, अनि खतराको सुने यसो आँखा खोलेँ नि तिमी त्यति बेला सुसु गर्नु उठाएको थियो कि, हेरेनौ म पुरा सोफामा पुरै भुस परिसकेको थिएँ। एकछिन बुनक्यानसँग सुतेँ, अनि बुनक्यानले गर्मी भयो उतातिर गयो। अब आज त्यही हो, आज नखराको अलिकति कामहरू छ त्यो नि गर्नुपर्छ। अनि अब डिडाको त काम छँदैछ गाइज होइन। त्यही हो, काम भन्ने कुरा चाहिँ अब कहिले सकिँदैन गाइज होइन, काम चाहिँ गर्नु नै पर्छ। अनि यहाँ चाहिँ अब सबैजनाले लगभग लगभग खाइसक्नुभयो खाना चाहिँ। हामी चाहिँ अब दर्ता गर्नको लागि निस्किँदैछौँ। अनि अब हाम्रो घरबेटी दाइ फ्री हुनुहुन्छ कि नै भन्ने कुरा हो, तर हामी चाहिँ निस्किँदैछौँ। रेगाली जाँदा जाँदा एउटा अझै फेरि अर्डर लियो होइन। सो सबैलाई एकदम धेरै धेरै धन्यवाद होइन, यसरी माया दिइराख्नु भएको छ, अझै पनि दिनु होला। अनि ल अहिले चाहिँ हामी निस्केको है त। गाइज मेलीले हेर्नु कस्तो राम्री भएर बसेको चाहिँ, मलाई भ्लग नबनाइ बस्नै सकेन। बाई मेलु।
मिलीलाई हेर्न रेखा बसेको कति ज्ञानी हो, my God. ल गाइज, अब चाहिँ हामी निस्केको है त। हामी चाहिँ त्यहाँ साइबरमा डकुमेन्टहरू बनाउनु पर्ने थियो, अनि डकुमेन्ट बनाउँदा बनाउँदै अनि यहाँ अर्डर आएर रेखा फेरि यहाँ प्याक गर्न आएको छ। I mean रेखा र म दुवैजना आएको छौँ, सामानहरू चाहिँ यसरी राखेको छ होइन। अनि आज चाहिँ हाम्रो लाइक मैले मेरो युट्युब फ्यामिली भेटाएको थिएँ, छोटो बोलेँ होइन। सो लाइक त्यस्तो धेरै बोल्नु भएन भनेर चाहिँ माइन्ड चाहिँ नगरिदिनु होला। अनि आज भेट्नुभयो, फोटोसोटो खिच्नु भएन, सो त्यसको लागि चाहिँ यो मायाको लागि चाहिँ एकदमै धेरै thank you so much तपाईँलाई। सो आउने दिनमा पनि यसरी नै साथ सपोर्ट माया गरिदिनु होला। अनि तपाईँले यो भ्लग हेर्नुभयो भने चाहिँ कमेन्ट पनि गरिदिनु होला है त। आज गाइज होइन यति धेरै टाइम लाग्यो आज दर्ता गर्दाखेरि, अनि हामीले सबै जोस दर्ताको सबै काम सक्यो।
पुरानो सिना मङ्गलको यहीँ पनि हुन्छ।
यो पेप्सी कोलाको मन्दिर छ नि त, हो त्यो हो। अनि सबै काम सक्यो होइन। अनि अहिले चाहिँ हामी स्ट्याम्प बनाउन आएको छौँ, टक्क लगाएर यहाँ चाहिँ बनाउँदैछौँ हामीहरू है त, टक्क लगाएर। यहाँ पिसी छ, तपाईँको अनुहार देखाइदियो के पर्दैन, त्यही त ठिक छ त, त्यही भएर मैले पिसी मात्र देखाएँ ल। अनि यहाँ चाहिँ रेखा छ, अनि टक्क लगाएर है।
मिनट खै कति कति मिनटको देखाएको थियो।
आज त हामी कम बिजी छौँ त नि, टावर पनि छैन अनि मलाई तर थाहा थियो घर पुग्ने बित्तिकै यही डायलग त्यो दर्ता गर्ने ठाउँमा नेट पनि थिएन नि रेखा।
त्यही भने म त हिँडेको छु अनि भन्नुहुन्छ नेटै चलिरहेको थिएन त्यहाँ, म त कति हेर्न खोजेको थिएँ,
अनि म यति बोर भइरहेको थिएँ, अनि म के सोचिरहेको थाहा छ, पक्कै एउटा न दुइटा मेसेज आयो होला, घर जाने बित्तिकै यही डायलग दिन्छ भन्ने त मैले लागिसकेको थिएँ कि। डायलग भन्नुभयो केटी, रिप्लाई दिइदिनु पर्दैन त तिमी।
नेटै चलिरहेको थिएन हौ।
सबै काम सक्यो,
दिए त अनि
खै कहाँ
सब काम सक्यो, सब काम सक्यो के ल,
प्यान सक्यो
कहाँ छ टिकटकमा?
सबै सकिसक्यो हौ।
देखाउ न त यहाँनिर।
हो, खै हेरौँ प्यान दर्ता।
अब भोलि स्ट्याम्प पनि बनाउनु दिइसकेँ, भोलि गएर अब ऊ मात्र ल्याउने हो कि ब्याङ्क खाता।
प्यान त अनि स्ट्याम्प चाहिँदैन नि, उ त उको लागि मात्रै स्ट्याम्प चाहिन्छ।
अनि मैले ब्याङ्ककै लागि त स्ट्याम्प भन्दैछु त, प्यान त सबै भइसक्यो भन्दैछु त।
खोइ देखाउने हेरौँ यसो।
किन देखाउँ,
किन देखाउने?
किन देखाउने? देखाएको छैन कस्तो हुन्छ प्यान भन्ने, डिटाको देखाएको छैनौ।
साउजी हेर्नु पर्यो नि त अनुहार, साउजीको अनुहार कस्तो देखिन्छ।
माया तिमीले चाहिँ कहाँ राखेको छौ त आफ्नो प्यान? पसलमै? मम्मीले चाहिँ यहाँ मेरो लागि अनुहार छोडाइदिँदै हुनुहुन्छ। अनि मैले चारवटा मालभोग केरा खाएँ। यो चाहिँ कहिलेको केरा हो यार?
अस्तिको त्यो पनि ठिक छ।
ल अब यो चाहिँ खान्छु म।
त्यो सुरुमा ल्याएको त छोरा त्यो।
के अरे उ त चार्ज गर्दै चार्ज गरेरै त चुप्प लाएर मेकअप गरिरहेको थिएँ क्या म, आफू पनि फोन नहेरिकन, त्यही भएर पनि हो कि।
यसो यो अहिले जुम्रा दिदी गर्न लाग्छ, यो पनि बनाइदिनु, यो मैले बनाउँदैछु अहिले त। दिपालाई गाइज आज म त एकदम धेरै बिजी हो नि त गाइज होइन। होइन दिपा पनि बिजी नै हुन्छ, तर पनि यसो खानसाना खान लाग्यो के छ कसो छ भनेर होइन।
म पनि भर्खर फ्री भएको ल भाइ, भर्खरै खाना खाएको,
I know कि बेबी थाहा छ, तर भ्लग बनाउने बेला खाना खान लाग्छु भनेर त्यो 20 30 40 सेकेन्डको क्यामेरा तेर्साउने त हो नि।
बिर्सिहाल्छ नि।
त्यो बिर्सेको भन के माया, त्यो बल्ल फ्री भएको चाहिँ नभन। I know तिमी बिजी छौ, तर 10 सेकेन्ड 40 सेकेन्ड त बनाउन सकिन्छ है भ्लग चाहिँ।
नकराउ है तिमी, व्रत करायौ नि अब।
ओ हेर न, तिमी चाहिँ करायो कि बुढोलाई साथै नदिने, तिमी चाहिँ करायो।
साथ दिँदिनँ।
त्यस्तो चाहिँ होइन, दिपाको बिर्सिने बानी छ गाइज होइन, त्यही नै हो। तर बिर्सेछु भनेपछि म खुसी खुसी एक्सेप्ट गर्छु नि त, यहाँ बढी बोल्न थालिहाल्छ क्या फेरि बुढोसँग। अहिले चाहिँ दिपाले यहाँ दिदीको के दिदी त यार कता छ दिदीको अनुहार चाहिँ अगाडि हो कि कता हो? कपालले गर्दा त केही देखिँदैन त होइन। अनि तपाईँहरूको दुईजनाको चाहिँ के हो यार बस्ने बारे, यो पुरै अगाडि यसो सारेर बस्ने यार।
होइन, छोरी यहाँ बसेर यसो गराउँदैथियो छोरीको
ए छोरीको त कामै यस्तै हो, बिगार्ने कामै हुन्छ।
टाउको उ गराएको छ नि त्यही हो।
के रे के रे
अब म चाहिँ अब एकछिन भिडियो सिडिट गर्नु पऱ्यो गाइज। आज त लिटरली यति हिँडेको छ, यति काम गरेको छु नि गाइज, ओ my God. झन् सरकारी काम गर्न त टु मच हार्ड यार।
कसैले होइन।
आज चाहिँ अहिले चाँडै नै इभिनिङ वाक भइरहेको छ हाम्रो, अनि प्लस अलिक भोक नि लागिरहेको थियो नि त, अनि हामी त्यही घोङ्गी खान जाँदैछौँ। घोङ्गी झिङ्गे माछा, दिपा नानी म, अनि रेगा र विष्णु चाहिँ बाइकमा आउँछन् अहिले उनीहरू। रेगाहरू पनि आइपुगे, अब यहाँबाट हिँड्दै जानुपर्छ अब।
हो त्यो ल
गाइज हामीले सालीहरूलाई नि बोलाएको छौँ। त्यो अगाडिबाट खाने है फेरि,
सानो लिउ, सानो सानो
तातो छैन
ल ल ल पानी हाल।
तातो छ है, ल हान हान ल,
कोठे पल्ला
सानो लिउ, सानो खालको लिउ।
तान तान।
यसो वाला पार है,
उसले त अनि
स्वाट्टै तान्नु न।
अगाडिबाट जता ठुलो छ कि।
कस्तो गरे
सुरु सुरुमा त दिक दिक लाग्छ, तर बानी हुन्छ।
त्यो तानेकै भएन क्या, तानेकै भएन क्या।
अँ अलि त्यो भएन कि त्यो
बोसो हुँदैन।
हो ट्याक्कै मैले भनेको थिएँ नि फर्स्टचोटि खानु जसलाई नि खसीको मासु जस्तै
हो त्यस्तै हुन्छ।
किस गरे यसरी हो कि वाला हो कि
तान्न तान छिटो ल।
त्यो वाला होइन कि वाला हो कि
उही सिकाइदिएको छु।
भएन भने टुथपिकले तान्ने।
टुथपिकले त्यो भित्रको ताना अनि
नानी सिकाइदियो त तान्न।
त्यही भएर सिकाएको क्या यसरी।
आएन।
ए बेसी गानै निकाले यसरी खायो।
त्यस्तो नभन्।
होइन, यहाँ यत्तिकै त खाने ल।
गाइज हाम्रो सालीहरू चाहिँ फर्स्टचोटि खाँदैछ। ल अहिले यिनीहरू लजाउँछन्, अहिले खान्छन्।
सीमाले त तानिरहेको छ क्या हो।
गाइज हाम्रो सालीहरूलाई नि मिठो लाग्यो अरे। अनि यहाँ माछाहरू नि मगाएको छ, अरू पनि मगाएको छ।
दाइ पकौडा भने त यस्तो पो हुनुपर्छ।
हो सही छ।
ए
सानसानोको त ऊ पनि खाइदिने।
मिठो लाग्यो माछा? मिठो लाग्यो? लगाइ त अहिलेसम्मको त मिठो लागिरहेछ अरे।
लोकल हो रे यो।
अहिले चाहिँ हामी कफी खान आएको छौँ टक्क लगाएर। अनि सीमा साली चाहिँ गइन् किनभने तिनको घर चाहिँ यहीँ माथि हो। अनि अब दिपिका चाहिँ हामीसँगै जाने हो नि त। अनि रेगा र विष्णु पनि गयो, उनीहरू कफी नखाने अरे। त्यही भएर अहिले हामी दिपिका साली, नानी, म अनि दिपा हामी चाहिँ कफी खाएर अब फर्किँदैछौँ। आज त तिनवटा केटी, म एक्लै केटा परेछु यार। अरू बेला म एक्लै हुन्थ्यो।
पालो आउँछ नि त, कति एक्लै पार्छौ मलाई।
ल ठिक छ नि त त्यसो भए। ल गाइस अहिले चाहिँ हामी अब फर्किन आँटेको है त। गाइस हामी अहिले कफी खाएर फर्किँदै थियौँ कि दिपाले यहाँ फर्सी देखाउने भन्ने चाहिँ यहीँ कति धेरै फलेको छ अरे यार गाइज। खै खै
यही हो खाने, यो भन्दा खाइन।
ओ my God कस्तो दामी गाइज यो।
त्यहाँ हेर ठुलो बट्टा। ऊ 2x गरौँ न एकचोटि।
अनि सानो बच्चा,
यत्रो ऊ हेर सबैतिर देखाउ, ऊ पर पनि हेर।
अनि यहाँ बच्चा ऊ उहाँ पर पनि ऊ गाइज लिटरली ऊ त्यहाँ पनि ऊ ऊ उहाँ ऊ
ए दुईवटा खाने बेला भइसक्यो सबै। ऊ हेर न कति धेरै चिचिला छ कि सबै बोटमा छ। यहाँतिर हेर है चिचिला, आमामा यता पनि छ।
देखेँ। ल ल गाइज हामीले यति उसमा अनि यो मकैहरू होइन त्यो फलेको छ होइन, जुन चाहिँ एकदम बेस्ट पार्ट हो।
देख्यौ कति फर्सी फल्छ अब। यहाँ पनि अहिले के छर्नु भएको
अनि भोलि त झन् अस्ति दिदीले
यही फर्सी खाने।
फेरि फर्सीमा के अरे किमा हालेर बनाउनु भएको थियो, यस्तो मिठो भएको थियो गाइज होइन। अनि आज दिपाले भोलि दिदीलाई किमा ल्याउनु भनेको छ, अनि खानुपर्छ। ल अहिले रुममा पनि पुग्यौँ होइन। दिइसक्नु ठुलो मम्मीहरूले मासु ल्याएर
होइन यसरी पनि जान्छ भने कि
के गर्दैछन् यहाँ?
यसरी त्यसरी गऱ्यो कि
खै के छ हौ मम्मी ड्याडी? ल खाना खाउँ। ठिक छ? फर्सी त मजाले फलेछ त ड्याडी, भर्खर हेरेर आएँ।
यति धेरै कट्टो लागेको है ड्याडी।
अहिले टिपेन एउटा।
अँ होइन भोलि खाने हो, भोलि दिदीले टिप्नु चाहिँ किमा।
अहिले तिमीले चेक गरेर आएको
अनि छोरीले मलाई भनेको थियो, अनि मलाई देखाउन लग्यो कि।
एउटा यत्रो भइसकेको छ, लत्तकै भएर यो सानो छ क्या।
खाना खाउँ मम्मी, मलाई छोरी हाल्ने।
हुने त
के छ के छ हिरो, सब ठिक? गाइज त्यत्रो घुङ्गीसुङ्गी खाएर पनि होइन आएर खाना खाँदैछु, तर थोरै खाना खाँदैछु गाइज होइन। मम्मीले यहाँ तराईको तरकारी बनाउनु भएको छ, त्यो भएर मलाई एकदम खान मन छ। रेगा यति बिजी छ गाइज होइन, ओ my God हेर्नु न। रेगा खाना खान आइज।
तेरो ठुलो मम्मीले खान्छ क्या।
हेर्नु न गाइज, रेगाले थाहा पनि पाइरहेको छैन के। रेगा गाइज हेर्नु न,
पुछ न त ल दे उता दे न यो।
रेगा आऊ। गाइज देख्नुभयो रेगा अहिले यति डेडिकेटेड भएछ नि, ओ my God.
त रोटी खाने होस्।
म अहिले लास्टमा अहिले खान्छु घिउसँग। ल गाइज अब चाहिँ म खाना खान्छु है त। खाना खाइयो गाइस मजाले होइन। आज हिँड्या पनि छ, अनि अब हिसाब किताब गर्नुपर्छ। ए भर्खर नानीले पनि गर्यो नखराको, अनि यता लक्ष्मीलाई ढोक्दै हुनुहुन्छ, अनि मम्मीले यतातिर गर्नुहुन्छ गाइज होइन। अनि गाइज के छ नखराको खबर रेगा? कतिको माया साथ सपोर्ट आइरहेछ त?
राम्रै आइरहेछ होइन, जियोस् सुरुमा नै म त यो हेर्दै थिएँ कि जियोस्
मजाले भन्न, मजाले भन् यहाँ होइन। ए अहिले पनि म्यासेजै स्टार्टिङमै।
स्टार्टिङमा अब कसैको त अब कति पनि आउँदैन नि त होइन, हाम्रो त अब नखरामा त जियोस् राम्रै आइरहेछ होइन। जियोस् तपाईँहरूले धेरै माया देखाइराख्नु भएको छ, यस्तै माया देखाउँदै जानु होला। अनि thank you so much सबैजनालाई। त्यही हो, आउने दिनमा पनि टक्क धेरै अर्डर आओस् भन्ने चाहना छ होइन। अब भोलि पनि लगभग कति 8-9 वटा जति अर्डर त छ, त्यही हो। अनि सकेसम्म सेयर गरिदिनु होला आफ्नो साथीहरू।
अनि सेयर गरिदिनु होला। अनि आज चाहिँ अब कस्तो भन्दाखेरि गाइज होइन, के अरे आज चाहिँ हामीले अब सबै नखराको हामीले प्यान दर्ता एभ्रिथिङ बनायौँ गाइज होइन। अनि आज चाहिँ यो भनौँ न सरकारी काम पनि आज हामीले दुईवटा काम चाहिँ सँगै भ्यायौँ क्या गाइज होइन। अनि आज इनकेस अझ स्ट्याम्प पनि, स्ट्याम्पको त्यो कलर सुक्न टाइम लाग्दो रहेछ गाइज होइन। स्ट्याम्प बनेको भए हाम्रो मोबाइल के अरे ब्याङ्किङको कारोबार पनि सकिन्थ्यो। अब ब्याङ्किङको ए स्ट्याम्प आइसकेछ त, अनि हाम्रो स्ट्याम्प पनि आइसक्यो।
ए टक्क
ड्याडी मम्मीलाई देखाइस्, भाउजूलाई गएर देखा न। अनि गाइज अनि हाम्रो नखराको स्ट्याम्प आयो है, हेर्ने नखरा टक्क पुरानो सिन्नामङ्गल 32 काठमाडौँ। अनि यो हल्का ऊ भनेको अलि नदेखेको रहेछ, ठिक छ है, केही होइन स्ट्याम्पमा भाउजूलाई गएर देखा न।
त्यो अब यसमा सानोमा त
अनि गाइज हाम्रो म एकचोटि ल्यापटपमै हेर्नु पऱ्यो कि कतिको आएको छ।
होइन, ऊ के अरे जस्तै मैले
नखराको स्ट्यान्ड ल्याइसक्यो त।
मैले चाहिँ यहाँ एक्सेलमा बनाएको छु होइन।
नखराको मोबाइल ब्याङ्किङ खोलिरहेको थिएँ क्युआरवाला, त्यसमा मैले
सो अहिलेसम्म हाम्रो टोटल चाहिँ 17जना कस्टमर हुनुभयो।
नत्र त काम छैन।
अहिले त कुनै नयाँ लेख्नुपर्ने छैन नि रेगा, नयाँ लेख्नुपर्ने त छैन छ।
एउटा छ
जस 18जना कस्टमर हुनुभयो अहिलेसम्म हाम्रो। म यहाँनिर नम्बरहरू पनि हुन्छ, जस यहाँदेखि यसरी सर र सबै त देखाउँदैन है, सर र यसरी हेर्न सक्नुहुन्छ होइन। सो अहिलेसम्म चाहिँ हाम्रो 18जना कस्टमर हुनुभयो र टोटल हामीले क्वान्टिटी चाहिँ कतिवटा बेच्यौँ भन्दाखेरि 3 4 5 6 7 ए 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा, 21। अनि अब रेगालेहरूको चाहिँ 22।
22 पिस बेचिसक्यो।
अहिलेसम्म चाहिँ हामीले 22वटा क्वान्टिटी चाहिँ बेचिसकेको छौँ गाइज होइन। सो यो भनेको हाम्रो लागि एकदम धेरै ठुलो कुरा हो, एकदम धेरै ठुलो कुरा हो।
साथीहरू
सो आउने दिनमा पनि साथ सपोर्ट माया गरिदिनु होला गाइज होइन। सो यसको भिडियो सुट चाहिँ दिपाले गरे तापनि गाइज होइन, ओभरअल सबै ह्यान्डल चाहिँ रेगाले नै गरेर आएको छ। दिपा पनि छ, ब्याक सपोर्टमा छ गाइज होइन। तर रेगाले लाइक केही कतै कमजोरीहरू गर्न सक्छ होइन, रेस्पोन्समा पनि गर्न सक्ला होइन। तपाईँहरूले पनि भन्दै गर्नु होला होइन। अनि युट्युब फ्यामिलीबाट पनि कसैले हेर्दै हुनुहुन्छ भनेपछि अर्डर गरिदिनु होला होइन, माया देखाइदिनु होला। अनि त्यही नै भन्न चाहन्छु गाइज होइन। अनि आज पनि त्यो सबै कामहरू सक्यो, एकदम खुसी लागिरहेछ गाइज होइन। जे होस् डिटा कलेक्सनमा पनि माया देखाउनु भएको छ, नखरामा पनि माया देखाउनु भएको छ होइन। अनि यो सबै तपाईँहरूकै साथ सपोर्ट मायाले नै हो गाइज होइन। अनि त्यही हो ल, अब भोलि अब अलिकति नखराको मोबाइल ब्याङ्किङको काम छ, त्यो गरेर भएपछि हाम्रो नखराको सबै डकुमेन्टहरू कम्प्लिट पुरा हुन्छ। अनि त्यही हो ल, अब आजको भिडियोबाट पनि बिदा लिन्छु म। आइसकेको छ गाइज, ओभर थकाइ लागेको छ, सुत्नुपर्छ। कति बजी म टाइम चाहिँ देखाउँछु है तपाईँहरूलाई। अहिले चाहिँ 9:45 भएको छ होइन। सो सुत्नुपर्ने हुन्छ अब चाहिँ। सो ल त्यही हो, अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.